Hey, welcome back to our new video. यसमा हामीले कुरा गर्दैछौँ जेड ट्रान्सफर्मको, इलिमेन्ट्री सिग्नलको जेड ट्रान्सफर्म बारेमा। जेड ट्रान्सफर्म बबाले मजा आउनेवाला छ, ठिक छ? किन मलाई मजा आइरहेछ, मलाई मजा आएन, तिमीलाई मजा यसरी नै आइहाल्छ, मैले दिनेछु मजा। ल ठिक छ, सुरुमा हेरौँ इलिमेन्ट्री सिग्नलहरू हामीसँग के छन्, डिफ्रेन्ट डिफ्रेन्ट टाइपका छन्। फर्स्ट is engineering नोट्सका लागि kailaba.com visit गर है। ल ठिक छ, इलिमेन्ट्री सिग्नल हामीसँग के छ त? त्यो हामीले पढाए स्टेप इम्पल्स सिग्नल थियो नि, के अरे unit impulse signal, sorry unit impulse sequence भन, जसको चाहिँ डेल एन कसरी डिफाइन गरेको थियो तिमीले? यान वान हुन्छ यान इक्वल्स टु जिरोमा र जिरो हुन्छ यान not equals to जिरोमा। यसको मैले डायग्राम बनाइदिएँ भने सिम्पल छ, यान यता राखिदियो भने यान इक्वल्स टु जिरो यहाँ तिम्रो वान हुन्छ, अरू सबै यानको भ्यालुको लागि चाहिँ के छ त, यो जिरो छ। This is del n. Okay, ल यसको चाहिँ जेड ट्रान्सफर्म के हुन्छ राजा? Let's see. Okay, del n भनेको ल त्यहाँ फङ्सन डिफाइन गरिसकेको छ त म यहाँ सिधै Z transform of del n भनेर राखिदिन्छु। यो भने के भनेको त सिम्पल फर्मुला त हामीलाई याद छ, n equals to minus infinity to infinity del n लेखेँ अहिले मैले फङ्सनको नाम, अनि जेडको पावर माइनस एन लेखेँ। अब यो त माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्म गएको छ, यहीँ हेर न इन्फिनिटी यता आइरहेछ, अरू सबै भ्यालुमा मतलब छैन, हामीलाई जिरोमा मतलब छ भनेपछि अब n equals to zero put गर्दाखेरि के हुन्छ, डट डट आइरहेछ, अब सबै ठाउँमा जिरो छ, जिरो हुँदाखेरि के हुन्छ त डेल जिरोको भ्यालु वान हुन्छ टाइम्स जेडको पावर जिरो हुन्छ, यो भनेको वान आइदियो। युनिट इम्पल्स सेक्वेन्सको जेड ट्रान्सफर्म कति आइदियो त वान आइदियो। त्यही भएर अब यसको आरओसी कति हुन्छ त, यो भ्यालु कतिखेर इन्फाइनाइट हुन्छ त्यो हो नि हामीले आरओसी भनेको के, त्यो भ्यालु अफ बार बार भयो, म फेरि रिपिट गर्दैछु, त्यो भ्यालु अफ जेड जसले चाहिँ एक्स जेडलाई के गराउँछ त फाइनाइट गराउँछ। भनेपछि हामीले क्वेसन के सोधिरहेको छौँ भाइ, यो भ्यालु कतिखेर इन्फाइनाइट हुन्छ ताकि त्यो बाहेक अरू सबै ठाउँमा फाइनाइट हुन्छ नि त, मेरो माया अचम्बरी भने जस्तो। ल ठिक छ, यो कतिखेर इन्फाइनाइट हुन्छ, यो इन्फाइनाइट हुने कुनै पोइन्ट नै छैन किन this is the constant finite भाइ, यसलाई इन्फाइनाइट बनाउनुलाई यहाँ जेड सेड केही पनि छैन, this is the finite. अब यसको मतलब के हो त, इन्टायर जेड प्लेनमै यो के छ त, इन्टायर जेड प्लेनमै यसको आरओसी रिजन अफ कन्भर्जेन्स हो कि सबै ठाउँमा यो के छ त फाइनाइट नै हुन्छ भन्ने कुरा हो। ठिक छ, यो त युनिट इम्पल्स सेक्वेन्सको कुरा। अब यो कुरा त हामी एकछिनमा हेर्छौँ, यो चाहिन्छ भनेपछि म यतातिर एउटा टेबल मेन्टेन गर्छु जुन चाहिँ तिमीले मेन्टेन गर्नु राम्रो कुरा हो कि म यहाँ एक्स एन लेख्छु र म यहाँ एक्स अफ जेड लेख्छु, एउटा यहाँ डेल एन भन्ने आयो जसको चाहिँ हुन्छ वान है त, इन्टायर जेड प्लेन भयो त्यहाँ चाहिँ म यहाँ आरओसी लेख्छु। यो कुरा चाहिँ हामीलाई एकदमै चाहिन्छ, यो हामी सिधै पछि त युज गर्छौँ इलिमेन्ट्री सिग्नल भनेपछि है, त्यो तिमी 2 + 3 अहिले गर्न ए भयो छाड, म धेरै एक्सप्लेन हानिदिन्छु इन्टायर जेड प्लेन। ल ठिक छ, यहाँसम्म भेरी गुड। अब अर्को छ हामीसँग के छ त, युनिट स्टेप सेक्वेन्स छ, ठिक छ, जसलाई हामी युएन भन्छौँ। युएनलाई डिफाइन गऱ्यो भने के हुन्छ, युएन भनेको वान हुन्छ n greater than equal to जिरोको लागि, जिरो हुन्छ यान लेस देन जिरोको लागि। पर्फेक्ट। अब सिग्नल बनाइराख्नु परेन, यो हुन्छ भनेपछि अब यसलाई हामी के गरौँ, काम गरौँ त। Let's see, x of Z भनेको Z transform of x of n अथवा युएन भन, त्यो भने यो भयो, यो भनेको n equals to minus infinity to infinity, ठिक छ। बेला बेला मैले भिडियो नखिच्ने त तनाव भन्छ, युएन जेड माइनस एन, ठिक छ। युएनले मल्टिप्लाई गर्नु भनेको के हो भन्दाखेरि यान इक्वल्स टु माइनस इन्फिनिटीदेखि जिरोसम्मको भ्यालुहरूलाई जिरो बनाइदिनु हो, जिरो बनाइदिनु हो। तर अब हामी के भन्छौँ, n equals to zero to infinity गयो भने युएनको काम सक्यो, किनकि अब युएनको म्याग्निच्युड वान हुन्छ नि त, एम्प्लिच्युड भ्यालु वान हुन्छ नि त, जसले गर्दाखेरि हामी यहाँ सिधै जेडको पावर माइनस एन लेख्न सक्छौँ। एउटा तिमीलाई बार बार याद हुनुपर्छ, त्यो भनेको n equals to zero to infinity एको पावर यान छ भने वान बाई वान माइनस ए हुन्छ यदि यो एको म्याग्निच्युड चाहिँ लेस देन वान हो भने। पर्फेक्ट। र अनि अर्को कुरा चाहिँ अब जिरो टु यान भइदियो भने, n equals to zero to n भइदियो भने चाहिँ एको पावर के टू भनेर भन्यो, ए के भन्नु नि त। ल ठिक छ, के भन्नु, ए के छ भने चाहिँ एको पावर सरी वान माइनस एको power n plus one by one minus a हुन्छ यदि एको पावर ए चाहिँ लेस देन वान छ भने। पर्फेक्ट। ग्रेटर भयो भने तिमीले यसलाई यता पारेर राख न। त्यसपछि अनि यान माइनस वानसम्म छ भने कहिलेकाहीँ त्यो पनि युज हुन्छ। के equals to zero to n minus one a of k छ भने यो यानको ठाउँमा एन माइनस वान राख त, वान माइनस एको ठाउँमा एन माइनस वान राख्यो भने ल Minus one plus one यो छँदैछ बाई वान माइनस ए भइदियो। यो भनेको वान माइनस ए को power n by one minus a हुन्छ। यो कुराहरू चाहिँ याद गर्नुपर्छ। म्याग्निट्युड अफ ए चाहिँ लेस देन वान। सब ठाउँ मैले गडबड गरेछु। ल हेर त, this is less than one, less than one र लेस देन वान भयो भने चाहिँ अनि यो हुन्छ। यो दुई तिनवटा कुराहरू चाहिँ याद गर्नुपर्छ, बेसिक कुरा हो। यो कुनसँग मिल्न गयो त? यतातिर मिल्न गयो नि त, जहाँ चाहिँ हामीले के भन्छ त, जेड चाहिँ के छ त, यसलाई हामी यस्तो भन्न पाइयो नि, n equals to zero to infinity z minus वानको पावर यान भन्न पाइयो। पाइयो पाइयो भनेपछि यसलाई योसँग कम्पेयर गर्न मिल्यो नि त, जहाँ चाहिँ हामीले के भन्छौँ त अब z inverse less than one। कस्तो यो सिम्बलमा झुक्क्या हो, झुक्क्या भन्दा नि लेखिरहेको छ, z inverse less than one भन्न पाइयो नि त, ठिक छ, पर्फेक्ट। अब हामी के गर्छौँ त, यसलाई अब त्यो फङ्सनसँग मैले कम्पेयर गरेँ भने one by one minus z inverse भनेर लेख्न पाइयो, पाइयो होइन, पाइयो। जहाँ चाहिँ हाम्रो के छ त, z inverse less than one छ है। अब कुरा मैले यहाँ एकचोटि सिग्नल ड्र गरिहालेँ युएनको। एउटा काम छ राजा पोख, यान छ, यता सबै भ्यालु जिरो छ। यो कस्तो सिग्नल हो? कजल, एन्टी कजल र नन कजल मध्ये यो कस्तो सिग्नल हो? Obviously this is a causal signal, किनकि यो पोजिटिभ भ्यालुको लागि मात्रै डिफाइन भएको छ। यो कजल सिग्नल हो भनेपछि यसको आरओसी कस्तो आउनुपर्छ? हामीलाई थाहा छ यसको ROC z greater than R1 भन्ने आउनुपर्छ। R1 is the radius something, ठिक छ, हो त्यो फर्ममा आउनुपर्छ, जेड is greater than भन्नेमा आउनुपर्छ। त्यो कुरा बुझ एउटा, ल ठिक छ। अब जेड इन्भर्स लेस देन वान छ नि त, यो त जेड इन्भर्स हो नि त। यसलाई मैले जेडको फर्ममा लगेँ भने one by z is less than one भने अब यो क्रस मल्टिप्लाई गरेर त one is less than z भने नि त, यो मतलब one is less than z भन्नुको मतलब के त, z is greater than one भएन हो। अब यो कुरा आयो, ल ठिक छ। युनिट स्टेप सेकेन्ड्सको चाहिँ के आयो त हाम्रो एक्स अफ जेड चाहिँ यो हुन्छ। यो फर्मुला याद गर्नु, यो भ्यालु याद गर्नु पऱ्यो। र अनि जहाँ चाहिँ यसको आरओसी के हुन्छ त, रिजन अफ कन्भर्जेन्स के भयो त हाम्रो जेड चाहिँ लेस देन वान भयो। यसको मैले डायग्राम बनाइदिएँ भने this is the one real part of z र इमेजिनेरी पार्ट अफ जेड हो भने, ठिक छ, यो वान हो। युनिट रेडियसको सर्कलभित्र पर्ने चाहिँ के भयो त हाम्रो यो चाहिँ आरओसी भयो क्या। योभन्दा बाहिर चाहिँ इन्फाइनाइट हुन्छ यो, त्यही भएर योभन्दा भित्र चाहिँ के हो त यो फाइनाइट भयो, ठिक छ, पर्फेक्ट। त्यही भएर यसको आरओसी भनेको चाहिँ जेड लेस देन वान भयो। ए सरी जेड, ओ मैले मिस्टेक गरेँ, लागिरहेको थियो केही गडबड भइरहेछ। यो युनिट रेडियस हो भने योभन्दा बाहिर पर्ने पार्ट चाहिँ यसको लागि के भयो त अब आरओसी भयो। यहाँसम्म ठिक छ, पर्फेक्ट, यहाँसम्म ठिक छ, गुड। यहाँ अब म थपिदिन्छु, You of यान भनेको के हुने भयो त one by one minus z inverse entire z plane थियो। अब यहाँ चाहिँ के हो त जेड ग्रेटर देन वान भइदियो भने, युनिट रेडियसभन्दा ग्रेटर भइदियो भने चाहिँ यो चाहिँ के हुन्छ यसको आरओसी हुन्छ भन्ने कुरा हो। पर्फेक्ट, यहाँसम्म ठिक छ। र यो कजल सिग्नल यहाँसम्म ठिक छ। अब हामी अर्को एउटा हेरौँ, ल ठिक छ, अर्को एउटा के हेरौँ भन्दाखेरि 3 नम्बरमा you minus n, you minus n minus वानको पनि माइनस गरिदिउँ, ठिक छ। किन माइनस गरेको भन्ने कुरा आउँछ अहिले थाहा हुन्छ। यो चाहिँ कस्तो सिग्नल हो त्यो कुरा पहिला यसको फिगर बनाऊँ है त। This is u of n, जहाँ चाहिँ यस्तो छ, this is 0 1 2 3, यो चाहिँ you of an हो है। अब यसको मैले यु पहिला त माइनस वान गराउनु पऱ्यो मैले यसलाई, माइनस यान भनेको you of minus यान भनेको टाइम रिभर्सल गरिदियो, फोल्डिङ गरिदियो, माइनस वान माइनस टू, यो टूको भ्यालुलाई माइनस टूमा लगेर राखिदियो, यसरी भइरहेछ है त, ठिक छ। This is an, यो माइनस यान हो भनेपछि अब मलाई चाहिएको के हो त, यो माइनस यान माइनस वान हो नि त। यसको मतलब के हो त, यसलाई अब हामीले के गर्यौँ त सिफ्टिङ गऱ्यौँ हो, माइनस वानले सिफ्टिङ गऱ्यौँ भने के भइरहेछ त, यो जिरो उसबाट भइरहेछ, यहाँ हामीसँग छ। ओके, अब यो जिरोको भ्यालु चाहिँ कहाँ जाने भयो त, यहाँबाट सुरु हुने भयो। यो जिरोको भ्यालु चाहिँ यहाँबाट सुरु हुने भयो र यो जिरो कति हुन्छ, यानको भ्यालु यदि वान भइदियो भने वानमा ओके, यानको भ्यालु प्लस वान भइदियो भने, सरी माइनस वान भइदियो भने के हुने त, माइनस वान प्लस वान भने जिरो हुन्छ। त्यतिखेर यहाँको माइनस वानको भ्यालु भनेको जिरो छ, त्यही भएर जिरोमा जिरो आइदियो। अब माइनस वानमा कति आइदियो त हाम्रो जिरो आइदियो, सरी वान आइदियो। यसरी यतातिर सिफ्ट भयो नि त होइन। हो यो सिग्नल हो हाम्रो यो, ठिक छ।
अब यो सिग्नल कस्तो सिग्नल हो त? यो सिग्नल कस्तो सिग्नल हो? नेगेटिभमा मात्र डिफाइन भएको छ। नेगेटिभमा मात्र डिफाइन भएको छ भनेपछि यसलाई भन्छौँ हामी एन्टी कजल सिग्नल भन्छौँ, के अरे एन्टी कजल सिग्नल भन्छौँ। भनेपछि हामीले अहिले नै इमेजिन गरिसक्नु पऱ्यो, यसको पक्कै पनि जेड चाहिँ कस्तो आउँछ होला त? लेस देन समथिङ भनेर आउँछ होला, लेस देन समथिङ रेडियस भनेर आउँछ होला, किनकि त्योभन्दा भित्र पर्नु पऱ्यो। कजलको लागि चाहिँ बाहिर पर्नु पऱ्यो र एन्टी कजलको लागि चाहिँ भित्र पर्नु पऱ्यो, त्यही भएर त्यस्तो फर्ममा आउँछ। अब यो चाहिँ हाम्रो फाइनल सिग्नल हो। खासमा हामीलाई चाहिने डायग्राम यो हो। यसको चाहिँ अब हामीले के निकालौँ त? जेड ट्रान्सफर्म निकालौँ। अब युएन र you minus an minus वानसँगको रिलेसन हामीले हेर्नेछौँ, ठिक छ? सो let's see, यो सिग्नल र यो सिग्नलमा एउटा मात्रै फरक भनेको यति मात्र हो कि यो पोजिटिभको लागि मात्रै डिफाइन भएको थियो भने यो नेगेटिभको लागि थियो, यो कजल थियो भने यो एन्टी कजल थियो, त्यति मात्र कुरा हो। Let's see. Okay, यसको एक्स अफ जेड भनेको के हुन्छ त? N equals to minus infinity to infinity. यो माइनसलाई मैले यहाँ अगाडि राखिदिएँ भने u minus n minus one z minus one भइदियो। यहाँसम्म ठिक, सरी माइनस यान भइदियो, यहाँसम्म ठिक छ, भेरी गुड। अब के भयो त? यो भ्यालुहरू सबै राख्दै आउँदाखेरि यसको मतलब यसको भ्यालु त यसको एम्प्लिच्युड भ्यालु त वान छ, तर यसले के भनेको छ त? यो जिरोबाट उतातिर सबैतिर के भइरहेछ त? जिरो भइरहेछ। त्यही भएर हामी एन इक्वल्स टु माइनस इन्फिनिटीदेखि माइनस वानसम्म मात्र जान्छौँ, त्योभन्दा उता जिरोमा त डिफाइन छैन नि त, जिरोमा त जिरो भइसक्यो नि त, त्यही भएर माइनस वानसम्म मात्र जान्छौँ र यो भने त वान भइदियो, त्यही भएर जेड माइनस एन भयो। यहाँसम्म ठिक छ, भेरी गुड, पर्फेक्ट। अब म के गर्छु त? Put m equals to minus n put गरेँ भने अब के हुन्छ हेरौँ। M equals to minus n put गरेँ भने n tends to when n tends to minus infinity हुँदा याम के हुने भयो त? इन्फिनिटी हुने भयो, माइनस यान छ नि त। अनि n tends to minus one हुँदा याम के हुने भयो त? वान हुने भयो। यहाँसम्म ठिक छ, पर्फेक्ट, यहाँसम्म ठिक छ, भेरी गुड। अब के गरौँ हामीले? ओके, यसलाई मलाई यहाँ चाहिरहेको छ एकछिन, ल ठिक छ, गुड। सो अब यतातिर मैले अब यसलाई चेन्ज गरेँ भने के हुने भयो? माइनस छँदैछ मेरो अगाडि, m equals to infinity to one जाने भयो, जेडको पावर माइनस यान थियो भनेपछि अब जेडको पावर याम जाने भयो। यहाँसम्म ठिक छ, पर्फेक्ट, भेरी गुड। अब हामी ए मैले प्रोपर्टी चाहिने थियो मलाई, ओके मैले इरेज गरिदिएँ, केही छैन, म यता डिराइभ गरिदिइहाल्छु। M equals to infinity to zero भन्नु र जिरो टु इन्फिनिटी भन्नु कुरो एउटै हो, पछाडि र अगाडिबाट आएको जस्तो मात्र कुरा। जोड्दाखेरि अब तिमीले 1 टु 3 जोड, 3 टु 1 जोड, एउटै रिजल्ट आउँछ होइन। सो यो थियो। यतिखेर ए को पावर याम हुँदाखेरि के हुन्थ्यो त? 1 by 1 minus a हुन्थ्यो, यदि ए म्याग्निच्युड चाहिँ लेस देन वान छ भने। यहाँसम्म ठिक छ। अब यसमा मलाई इन्फिनिटी टु वानको भ्यालु चाहियो भने म के गर्छु त? यही भ्यालुमा, यो इन्फिनिटी टु जिरो भ्यालुमा मैले यतातिर minus a of zero value मैले यसमा जोडेँ हो नि त। अझै कुरो बुझेन भने m equals to infinity to one भनेको यसमा मैले जिरो भ्यालु जोडिदिएँ भने, एम इक्वल्स टु जिरो पोजिसनको भ्यालु एड गरेँ भने यो भनेको मेरो m equals to infinity to जिरोसम्म हुन आउँछ। कुरा त्यही नै हो, हुन आयो। अब यो त होइन नि त मलाई चाहियो त, तर मलाई यो फर्ममा किन लानु पऱ्यो भने यो फर्मुला हो नि त। सिधै मैले फर्मुला लेख्दा भयो भने त फर्मुला कसरी बनाउने सोध्दैछु म। अब यो प्लस गरेर यो फर्म बन्छ भनेपछि मैले माइनस पनि त गर्नु पऱ्यो नि, यसलाई ब्यालेन्स गर्न त माइनस एम इक्वल्स टु जिरोको पोजिसनको भ्यालु चाहिँ मैले माइनस गरेँ भने यो दुइटा क्यान्सल आउट भएर हुन त यही कुरा हो नि त, हो यो भने त्यही कुरा हो। अब यसको फर्मुला चाहिँ हामी बनाउँदैछौँ, कसरी बनाउँदैछौँ? यति पार्ट भने जिरोवालाको थियो, यति पार्ट भनेको त्यसलाई ब्यालेन्स गर्न राख्यो भने 1 minus 1 minus a भयो, यो भने त वान हुन्छ। क्रस मल्टिप्लाई गरेर मैले यहाँ वान माइनस ए लेखेँ, यो भने a by one minus a आयो, जहाँ चाहिँ ए को म्याग्निच्युड लेस देन वान छ। यहाँसम्म ठिक छ, पर्फेक्ट। अब यो फर्मुला म सिधै यहाँ युज गर्नेछु। माइनस छँदैछ मसँग, जेडको पावर याम भनेको कस्तो हुँदो रहेछ यो चाहिँ भन्दाखेरि z by one minus z हुँदो रहेछ, पर्फेक्ट। र magnitude of z is less than one हुने रहेछ। यहाँसम्म पनि ठिक छ, पर्फेक्ट, गुड। अब के भयो कहानी? ओके, यसमा अब हाम्रो के भइरहेछ त? जेडको फर्ममा छ नि त, त्यही भएर म के गरिदिन्छु त? जेड इन्भर्सको फर्ममा लानुको लागि माइनस छँदैछ, जेड इन्भर्सले तलमाथि मल्टिप्लाई गरेँ भने यसलाई पनि z inverse minus z inverse जेडले multiply गरेँ भने अब के आयो त? Minus one by one minus z inverse minus one आयो। जेड इन्टु जेड इन्भर्स भने त यस्तो हो नि त, z into one by z भने हो नि त, जेड जेड कटेर वान आयो। अब यो माइनसको काम मैले तल ल्याएर उस माइनस कमन लिएर गरेँ भने वान माइनस जेड इन्भर्स आउने भयो।
ठिक छ, पर्फेक्ट, यहाँसम्म ठिक छ। अब यो आयो हाम्रो यतातिर है, यो कन्फ्युजन आउनु एकछिन मलाई एउटा कुरा देखाउनु छ, त्यही भएर हो। यो सबै सेमै आइरहेछ, 1 by 1 minus z inverse नै आइरहेछ। अघि मैले भनेको थिएँ जेड इन्भर्स युनिक छैन। अब एन्सर सेम आयो, तर यो एन्सर कुनबाट आयो भन्ने कुरा हामीलाई थाहा हुँदैन। एउटा कुराले थाहा दिन्छ, त्यो हो आरओसी। यसमा आरओसी मैले डिफाइन गरेको छु, यसलाई अझै मैले बुझिने गरी लेखेँ भने z is greater than 1 हो। यसको आरओसी हामीले यहाँ लेखेका थियौँ ए लेस देन 1 हुँदाखेरिको केस, हामीले यहाँ लेखेका थियौँ जेड लेस देन 1 हुँदाको केस। पर्फेक्ट। यो एन्सर मात्र दिएर भन्यो कि तिमीलाई यो कसको भन्यो भने तिमी सक्दैनौ भाइ। यो युएनको पनि हुन मिल्यो, minus u minus n minus वानको पनि हुन मिल्यो, तर तिमीलाई यो सँगसँगै आरओसी यो भनेर दियो भने यो अब युएनकै हुन मिल्यो क्या, युएनकै हो। र यतिखेर यो भयो भने यो भयो। अब यो दुइटाको हामीले लेख्यौँ भने अब म यहाँ राखिदिन्छु, ठिक छ। एन्टी कजलमा हामीले लेस देनको फर्ममा आउँछ भनेको थियौँ नि त, वानभन्दा कमवाला रिजन चाहिँ अब के भयो त, यही डायग्राम मैले बनाएँ भने यो युनिट सर्कल हो भने अब यसको लागि चाहिँ के भयो डायग्राम भन्दाखेरि यो युनिट सर्कलवाला भने यो वाला रिजन चाहिँ यसको लागि आरओसी हो क्या। अब एन्टी कजल हो नि त यो, यो वाला रिजन चाहिँ यसको लागि आरओसी हो, ठिक छ, युनिट सर्कलको छ। अब यहाँ चाहिँ मैले minus u minus n minus one गरिदिएँ भने के भयो, यो 1 by 1 minus z inverse नै आयो, z is less than 1 भनेर आयो। यो चाहिँ के थियो त हाम्रो एन्टी कजल थियो, ठिक छ, पर्फेक्ट। यो सम्म हामीले काम गऱ्यौँ। अब अरू अझ बाँकी एलिमेन्ट्री सिग्नलहरूको हामीले केमा हेर्नेछौँ त, नेक्स्ट भिडियोमा हेर्नेछौँ, ठिक छ, perfect. Thank you for watching this video. मेरो भिडियोले तपाईँलाई हेल्प गरेको छ भने प्लिज एड ब्लकर पज गरेर हेरिदिनु होला र सम्पूर्ण इन्जिनियरिङ नोट्सका लागि kailaba.com visit गर्नुहोस्, त्यहाँ चाहिँ इन्जिनियरिङ नोट्स भन्ने सेक्सन छ। Thank you.